आदरणीय गोपाल ढकाल सर हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
झोरले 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 भन्दा भन्दै झोले भन्न थाले के मान्छेहरूले।
के कसले?
म झोले म झोले भन्छु, हामीले झोरले भने हो होइन, ती टिपेर झोले झोले भन्न थाले हो कि के हो होइन, अनि झोले भन्न थाले।
त्यही त, प्रधानमन्त्रीले पनि म झोले हुँ भन्दै हुनुहुन्छ। के हो यो झोले भने चाहिँ?
त्यही त झोरले बारेर त्यो झोलेमा पुग्यो होला के। हाम्रो भिडियो इन्टरभ्यू सुन्छन् केपी शर्मा ओलीले, मनमा नै चाहिँ गोपाल ढकाल चाहिँ मेरो रहेछ एउटा झोले भन्छन् होला।
नेपालमा के हो के हो ट्रेन्ड पनि अनेक थरी आउने है। अब म झोले हो भन्ने ट्रेन्ड आइरहेछ आजकल।
अस्ति तिनी केपी शर्मा ओलीले झोले भनेकोमा रिसाएका थिए, भाषण गरेको सुन्नुभएको छ नि, चित्त दुखाइ थियो नि झोले भनेकोमा।
हो र?
अनि झोले भन्न छोडेनन्, ल ठिकै छ झोले नै ठिक छ भनेर फेरि काउन्टर दिए कि।
अनि के हो यो यातायात व्यवसायको आन्दोलन छ अरे नि त सर? अनि के को आन्दोलन हो यो? के राप्रपाको आन्दोलन हो कि यो यातायात व्यवसायको आन्दोलन हो कि?
अब यो के इनड्राइभ अथवा सेयरिङ एपको विरुद्धमा यातायात व्यवसायहरूले चाहिँ आन्दोलन सुरु गरे हो। अब यो चाहिँ गण्डकी प्रदेशले पनि स्वीकृति दियो होइन, अनि सुरुवात चाहिँ त्यहाँबाट भएको हो। अब हुँदाहुँदै अब सबैतिर अनि सहमति चाहिँ भयो,
अनि आजको युगमा राइड सेयरिङको विरोध गरेर हुन्छ त सर?
त्यो पनि हो,
यो त इमेलको जमानामा हुलाकले चाहिँ इमेल आयो भनेर हुलाकले विरोध गरे जस्तो भयो अरे के, ड्रोन आयो भनेर पाइलटले हडताल गरे जस्तो भयो अरे के।
विरोध गरे जस्तो एकदमै हडताल गरे जस्तो होइन। अब यो झन्डै 1 लाखभन्दा बढीले रोजगार पाएछन्। मैले अघि म पनि इनड्राइभमै आएको हो, 120 खत्र कति रे होइन,
अहिले त याङ्बु भन्ने नै आएछ नि त, याङ्बु।
याङ्गो पनि आयो। अनि सोधेँ मैले, कुराकानी गर्दै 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 आएँ कि कति छौ त यो चलाउने भन्दाखेरि सबै गरी 1 लाख प्लस छौँ हामी, रोजगार यही पाइराखेको छ होइन। विदेश जाने योजना थियो मेरो, त्यसलाई अलिकति पोस्टपोन गरेर यसैमा काम गरिराखेको छु, कमाइ राम्रै हुन्छ, एउटा रोजगारी हो भन्ने उनीहरूको पनि एउटा राम्रो कुरा हो। अर्को हामीलाई पनि सजिलो।
होइन, सार्वजनिक यातायातले आफूलाई अपग्रेड नगर्ने होइन, आफूलाई समय अनुकूल र टेक्नोलोजी अनुकूल अपडेट नगर्ने, अनि जसरी होस् जनतालाई गुन्द्रुक कोच्या जसरी कोचिराख्ने, भेडा बाख्रा जस्तो व्यवहार गर्ने। अनि राइड सेयरिङ एपहरूले जे भए पनि अर्को एउटा सर्भिस थपिरहेको छ नि त नेपालमा। तपाईँले भने जस्तो रोजगारी क्रिएट गरेको छ, सर्भिस थपेको छ अन टाइम होइन, तपाईँको कु बेलामा पनि। अब यति बेला हामी गयौँ भने कहाँ पाइन्छ सार्वजनिक यातायात?
पाइँदैन।
पाइँदैन। तर बिचरा राति राति पनि सस्तोमा चलाइरहेका छन्।
रातभरि
ट्याक्सीको तपाईँको एकलौटी जमाना थियो, त्यो जमानाबाट आज राइड सेयरिङ एपले गर्दा हामी सस्तोमा चाहिँ ट्राभल गर्न पाएको छौँ।
पाइरहेछौँ।
अनि यो विरोध गर्नुको कुनै तुक छ र भने?
त्यही त उनीहरूको पनि आफ्नो भनाइ होला। उनीहरूको भनाइ चाहिँ हामीले बढी ट्याक्स तिरेर चाहिँ गाडी किनेका हुन्छौँ होइन, प्राइभेटले चलाइदिइसकेपछि हामीले किस्तै तिर्न सक्दैनौँ, हाम्रो रोजीरोटी चाहिँ बन्द भयो, हामी पनि 8-10 हजारको हाराहारीमा छौँ, अझै बढी होला नि ट्याक्सीहरू, सार्वजनिक यातायात अझै बढी होला नि होइन, हामीलाई चाहिँ मार्का पर्यो भन्ने उनीहरूको पनि भनाइ होला होइन। आफ्नो पीडा आफू आफूसँगै हुन्छ नि त, त्यही हो, पीडा सबैको आफ्नो होइन। मेरो आफ्नै पीडा छ होला, तपाईँको आफ्नै होला, तर तपाईँको त के पीडा र अब भाइ कहिले अस्ट्रेलिया कहिले नेपाल आएको आए आउने जाने चैन चाहिँ तपाईँलाई छ क्या। सुरुमा मैले यही कुरा गर्न खोजेको थिएँ, तपाईँले कुरा अर्कैतिर लानुभयो होइन।
चैन त के चैन हुने, अब आए गोठालो बनाउँछन् होइन, ड्राइभर बनाउँछन्।
हेर्नुहोस् त भाइ आउनु अस्ट्रेलिया नेपाल 6-6 महिनामा कोसेली ल्याउँछन्, मस्त तपाईँलाई छ क्या।
त्यही त मेरो मुख गाला पनि पुक पुक भएको छ है।
अनि अनि
तपाईँलाई थाहा छ कति दुःख गरेर भ्याउनु परेको छ।
होइन
अघि हेर्नुहोस् त, लाइन लागेर तिनवटा इन्टरभ्यू एकैछिनमा लिएर दौडेको होइन, तपाईँलाई किडन्याप गरेर ल्याउनु पर्यो।
अनि होइन, तपाईँले दुःख त देखाउनुहुन्छ, तर मैले तपाईँको चिनेका मामाले भन्दै थिए, मेरो भान्जालाई हेप्ने, मेरो भान्जा त अरबपति हो, मेरो मामासँग के छैन भनेर भन्दै थियो कि तपाईँको भान्जाले अस्ति भेट भएको थियो, काजी भान्जा, काजी मामा,
को मेरो मामा भने बस्नेत काजी होइन, मामाले त्यो सदाशयता व्यक्त गर्नु ठिक हो, उहाँलाई जहिले पनि त्यही भन्नुहुन्छ, उहाँले बच्चादेखि अहिलेसम्म मैले त्यही सुनिरहेको हो।
बस्नेत काजी, बस्नेत काजी। उसलाई
त्यो फुरुङ्ग पार्ने भान्जा बाबुहरूलाई उहाँले देवता देख्ने सरह हो होइन। मामाको बोली नै त्यस्तो मिठो हो, उहाँले सबैलाई त्यही भन्नुहुन्छ, बोली मिठो हो।
अझ के भन्दैन थियो, अरबपति हो मेरो भान्जा, उसलाई सुती सुती खान मिल्छ, बसेर नखाउ भनेको होइन, सुतेर खाऊ भनेको बसेर खान खोज्छन्।
भन्दै थिएँ होइन।
त्यस्तो भएको भए किन यो दुःख गर्नु पर्थ्यो नारायण होइन? बिचरा खोजी खोजी हाइज्याक गरेर इनड्राइभमा आफूले बुक गरेर होइन हालेर गोपाल ढकालजीलाई यहाँ ल्याउनु पर्थ्यो।
हालेर
त्यही भएर आदरणीय सर भनेको सुरु आदरणीय गोपाल ढकाल सर भनेको 3-4 दिन हराउनु भयो। अनि
होइन, अब तपाईँ व्यस्त, अब तपाईँको साथीहरू कसैको बर्थडे हुन्छ, कसैको घुम्न जाने हुन्छ होइन, अनि मैले अब नगरेको।
होइन अब यो भाइहरू आएपछि स्वाभाविकले अलिकति समय त दिनुपर्छ, किनभने अब हामी पनि उता घुम्न जाँदाखेरि समय दिन्छन् कि भन्ने आशले हो।
एकदम एकदमै।
अनि हामी चाहिँ कहिले घुम्न जाने सर?
होइन, मैले त्यस्तो रहर गरेको छैन घुम्न जाने यताउति होइन।
यसो विदेश त घुम्नुपर्ने हो कि हामी पनि है।
विदेश थाइल्यान्डहरूतिर चाहिँ जाऊँ कि भन्ने सोच्या हो, साथी नपाएर हो, नत्र म पाट्टा गइहाल्थेँ होइन। अब एक्लै के जानु, कहाँ चढ्नु, के गर्नु एक्लै होइन, अर्को टिममा गाह्रो हुन्छ कि, कमसेकम एउटा फोटो खिचिदिने मान्छे होस्,
अनि यो
कोही साथी छन् भने चाहिँ म लग्छु है, बरु पैसै हालेर पनि, तर फोटो खिच्न पनि जाने।
अफर हो, अफर हो।
अफर हो, अफर हो, केटा चाहिँ हुँदैन होइन। फेरि नराम्रो हिसाबले भने होइन है, केटी भनेको अलिकति किनमेलमा पनि अलिकति आइडिया हुन्छ नि त, किनमेल गर्न पनि सहयोग गर्ने, फोटो खिच्न पनि सहयोग गर्ने, टिकटक बनाउन पनि सहयोग गर्ने, त्यस्तो हुनु पऱ्यो नि त, त्यस्तो टाइपको चाहियो।
त्यस्तो टाइपको चाहियो, Bumper offer.
Bumper offer एकदम।
ए ल, अब त्यस्तो त कहाँ भेट्नु होइन, त्यही पनि अब आएको अफर ठुक्राउनुहुन्छ तपाईँ होइन, के भन्ने र। अनि हिजो हेर्नुभयो मुद्दामा जाउँ न, हिजो हेर्नु भएन कमलादीमा?
ल अब मुद्दामा जाउँ, के छ मुद्दा? कमलादीमा अब त्यो त सामान्य नै हो होइन। अब उनीहरूको आइसिएलको त्यहाँ सम्मेलन रहेछ, यता अलि अलि परतिर चाहिँ तपाईँको बत्ती बाल्ने दिन, त्यही बाटो हुँदै राजा जिन्दाबाद जिन्दाबाद भनेछन्, उता उनीहरूको मुख चिलायो, उनीहरूलाई पनि हात चिलायो, अनि ढुङ्गा हाने, दुई चारवटा ढुङ्गा हाने उनीहरूले, अनि उनीहरूको नि मुख चिलायो।
ए राजतन्त्र जिन्दाबाद भने उनीहरूले त्यहाँ असिया हठौडा देखेर होइन।
एउटा इगो हुन्छ नि त, उनीहरूले त्यत्रो वर्ष चाहिँ सङ्घर्ष गरेर ल्याएको, अनि हाँगाहाँकी आफ्नो अगाडि चाहिँ राजा राज संस्था जिन्दाबाद, ज्ञानेन्द्र शाह जिन्दाबाद भन्दा उनीहरूलाई पनि घाँटी खसखसायो होला, अनि उनीहरूले पनि नारा लगाए। यो स्वाभाविक हो।
तर हिमानी शाह र हृदयेन्द्रको धमाकेदार इन्ट्री हेर्नुभयो, बाफ्रे मान्छेहरूको क्रेज हेर्नुहोस् त।
छ, केही मान्छेहरू छन्, राज संस्थालाई मान्ने मान्छेहरू पनि छन्,
अब राज संस्था त फ्याट्टै आउने जस्तो देख्यो त होइन?
तर दिपेन्द्र चाहिँ राज संस्थाको परिवारको मान्छे होइन रहेछन् है,
खोइ त्यो चाहिँ मैले पनि बुझिनँ क्या, यो चाहिँ कस्तो अचम्मै लाग्यो मलाई होइन, अलि ननीको पनि लाग्यो क्या।
होइन, ननीको पनि लाग्यो,
फेरि हाम्रो पालाको होइन, उहाँ त युवराज होइन, भक्तपुरमा एउटा कार्यक्रम के थियो अनि उहाँ आउने भनेपछि हामी दिनभरि लाइन लागेर हेर्न बसेका थियौँ एक झल्को हेर्नलाई, याद छ क्या अझै पनि, यस्तै क्रेज त थियो नि होइन, दिनभरि लाइन लागेर हेर्न बसेका थियौँ।
राजै भइसकेको मान्छे हो। ए हो,
तर उहाँलाई चाहिँ किन त्यहाँ राखिएन, उहाँ चाहिँ सम्मान गर्न लायक नभएर हो कि होइन, अब उहाँ चाहिँ दरबार हत्याकाण्डको मुख्य मतियार अथवा गराउने मान्छे भनेर हो कि।
लायक नभएरै होला, त्यही त हो नि।
अब कतिपयले चाहिँ के भन्यो भने जेठ 19 गते बित्नेहरूको मात्रै हो त्यहाँ फोटो राखेको, दिपेन्द्र शाह त जेठ 22 गते बितेको भनेर नि लेखेका छन्।
त्यो तर्क फरक तर्क हो होइन। राज संस्था उनीहरूको भनेको 19 गते मात्रै मर्ने भन्ने होइन, त्यो काण्डमा दिवंगत भएकाहरूको नै हो मेन चाहिँ
तर किन त्यो दीप प्रज्वलन गर्न पनि 24 वर्ष लाग्यो सर?
होइन। पहिले पनि हुन्थ्यो, पहिले पनि गर्थ्यो होला नि होइन, पहिले पनि अब भित्रभित्र
पहिला नै हुन्थ्यो, मलाई थाहा थिएन यो चाहिँ, कहिले पनि सुनेको थिइनँ होइन। अब 10 वर्षदेखि त यही पेसामा छु होइन, तर नसुने हो कि खोइ के हो सर?
यसरी यसरी भव्य रूपमा गरेको थिएन,
कहाँ गएको थियो त, के लुकेर गएको थिएँ?
लुकेर यताउति गरेको थियो होला नि
ए थाहा छ तपाईँलाई, मतलब के त्यस्तो थाहा छ कार्यक्रम
होइन, भएको होला, भयो होला होइन, त्यस्तो स्पष्ट त थाहा छैन होइन, तर
तपाईँले सुन्नु भएको छ त भनेको योभन्दा अगाडि? हिमानी ट्रस्टद्वारा नै आयोजना गरेको कार्यक्रम कहिले सुन्नु भएको छ त पहिला यस्तो?
त्यस्तो थिएन, पहिलोचोटि हुनुपर्छ। त्यो पनि हो, अब यो आन्दोलनको एउटा रूप पनि हो, उनीहरूले त्यो दिन रोकेर त्यसलाई नै प्राथमिकतामा राखे होइन। आयोजक त्यो भए पनि अरू सहभागी सबै भए।
अनि राज संस्था खोइ त अब कहिले आउने हो सर? 15 गते पनि कट्यो, अब 20 गते आज भयो, 30 गते पनि कट्ला जस्तो छ, अनि के हो त?
अब त्यही त आज सिफल चौरमा थियो, मैले सोधेँ त्यहाँ हाम्रै साथीहरूलाई सोधेँ, तपाईँ राप्रपाको कार्यकर्ता नभइकन, राजावादी नभइकन सोच्दाखेरि राजा आउँछ नि त भनेको, होइन आउँदैन यसरी त भने क्या धेरैले, कहाँ यसरी त आउने, खतरा आउनु पऱ्यो नि, यसरी चाहिँ आउँछ र। अब यसरी त अनि मैले पनि भने यसरी हो भने त 365 दिन आन्दोलन गरे पनि 5000 मान्छे बसेर दैनिक 365 दिन आन्दोलन गरे पनि राज संस्था यसरी फर्किँदैन।
यो के को भाउ त हो त त्यसो भए?
यो भनेको यसो माहौल बनाउने,
तताइराख्ने एजेन्डा जीवित राख्ने।
तताइराख्ने एजेन्डा, अब एजेन्डा पनि जीवित राख्ने, यसो माहौल पनि तताउने। अब यो गऱ्यो भने अलिकति प्रचार पनि हुन्छ, भोलि सिट आउला, एक दुई सिट बढ्ला होइन, राजनीति गर्ने मेल हो। अनि तपाईँ
दुर्गा दाईले तताइदिएको माहौललाई राप्रपाले क्यास गर्न खोजे हो।
क्यास गर्न खोज्या हो होइन। कतिले त अब दुर्गा प्रसाईको जस्तो आन्दोलन नभइकन राज संस्था फर्किन सम्भव छैन भन्दै थिए तिनीहरूले पनि होइन।
हो त, दुर्गा दाईलाई त मुर्गा बनायो नि सर।
अब दुर्गा प्रसाई आफै मुर्गा भएको कि बनाइएको हो कि होइन, त्यो फरक कुरा हो, भित्री कुरा बुझ्न गाह्रो छ कि।
भन्नाले
अब उनको पनि स्वार्थ थियो कि दुर्गा प्रसाईको पनि होइन, जनताको, म त के भन्छु भन्दा जनताको मुद्दा लिएर हिँडे जनताले स्वीकार गर्छन् के। उनले पहिले पहिले जनताकै मुद्दा लिएर गएका थिए होइन, पछि पछि उनी राजनीतिमा छिरे, प्रवेश गरे होइन, मोडे, उनको एजेन्डा नै मोडियो एउटा, त्यो कसरी मोडियो के कारण भन्ने पनि हुनसक्छ होइन। अब त्यसो त मान्छेले एनजिओबाट सुरु गरेको संस्था पार्टी हुन्छ पछि गएर, मान्छेको महत्त्वाकाङ्क्षाहरू होइन, योजनाहरू, लक्ष्यहरू त बढ्दै जान्छन्। हाम्रो त्यो फोरम भन्ने त एनजिओ थियो नि त पहिले होइन र?
हो र, मलाई त थाहा छैन सर।
ल एनजिओ हो नि होइन, पछि हुँदा हुँदै हुँदै पार्टी भयो होइन।
ए
त्यही भएर उनको पनि होइन राजनीतिमै छिर्नुपर्छ भन्ने लाग्यो होला। खैर स्वतन्त्रता त छ सबैलाई राजनीति गर्ने, तर
अब राज संस्था फर्किँदैन त यो आन्दोलन, अनि यो आन्दोलन त अनिश्चितकालीन हो बाबु, म जसरी पनि ल्याएर देखाउँछु भनेर छाती ठोक्थ्यो नवराज सुवेदीले होइन।
होइन त्यहाँ कतिले आज नागेको है, त्यहाँ म बसेँ, उनी पनि देखेँ, मैले भेटेँ उनलाई पनि होइन।
अनि नवराज सुवेदी पनि चरी नाङ्ग्यो भने भयो त।
सिफल मैले त गाडी त देखिनँ, बसेको देखेँ, चिया त्यही हामीले चिया खाने ठाउँमा यतापट्टि होइन।
कुन गाडीमा आएको थिएँ?
अनि कति त्यहाँ आउने सहभागीहरूले पनि भन्थे आज अन्तिम होला, भोलिबाट त हामी पनि लाग्छौँ, किनभने धान रोप्ने बेला हो नि, यो आन्दोलनले भात खान दिन्छ र धान फल्छ र? फल्दैन नि,
केही पनि फल्दैन नि।
केही पनि फल्दैन होइन। त्यही भएर भोलिदेखि चाहिँ अब लाग्ने हो।
त्यो विदेशमा बस्ने मान्छे के गर्छन् त? राज संस्था आउँछ भनेर खुसी भएर मुरमुरेका थिए, अब के गर्ने?
एकछिन विश्राम गर्नुहोस्, अब 6 महिना वर्ष दिन विश्राम गर्ने फेरि होला।
अनि फ्रस्ट्रेसन हुँदैन त? अनि त्यो डिप्रेसनमा जाँदैन त कति मान्छे अब?
अब के गर्ने त, अब तपाईँको टाउको भित्तामा टाउको ठोक्ने होइन, अब त्योभन्दा उपाय त केही छैन।
तर जनताले पत्याएन, न गणतन्त्रवादीलाई पत्याए न राजावादीलाई पत्याए। तपाईँले हेर्नुभयो है त्यो अस्ति जात्राको फोटो, बरु जात्रामा लाखौँ मान्छे हुँदो रहेछन्।
अह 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 ओहो ओहो
त्यहाँ बिस्का जात्रामा हेर्नु न, वैशाखको 1 गते त्यहाँ लाखौँ मान्छे, इन्द्र जात्रामा लाखौँ मान्छे, अनि आन्दोलनमा चाहिँ कोही आउँदैनन्। के भएको सर?
होइन, त्यही त तपाईँको यो
अनि यो खालि खान नपाउनेहरूलाई मात्रै चाहिँ मुख चिलाएर यिनीहरू मात्रै कराएको हो कि जस्तो लागेन?
यस्तो हो, धर्म संस्कृतिमा मान्छे आउँछन्, पेसागतमा पनि टिचरहरूको आन्दोलन हेर्नुहोस्, त्यहाँ पनि तपाईँको झन्डै 30 दिनसम्म होला, 30 दिन त हेर्नुहोस्।
टिचरहरूको आन्दोलनभन्दा धेरै ठुलो थियो त अनि अस्ति उसको त्यो राप्रपाको आन्दोलन।
सुरुमा अलिकति थियो अरे, 15-20 हजार थियो अरे भन्ने सुने मैले। अनि आज व्यवसायीहरूको हेर्नुहोस्, ठप्प पारेन नेपालभरि व्यवसायीहरूको हेर्नुहोस्। अब यति पनि गर्न सकेन भने राज संस्था कसरी फर्किन्छ क्या? यसरी नै यो तपाईँको व्यवसायी होइन, यो यातायात व्यवसायको जस्तै त्यति जति पनि ठप्प पार्न सकेन भने।
यही कुरा मैले गर्दाखेरि मलाई धेरैले गाली गर्छन् क्या। विद्यालय व्यवस्थापन समितिदेखि त्यो यातायातमा काम गर्ने मजदुरहरूको समेत सङ्घ सङ्गठनमा काङ्ग्रेस, एमाले, माओवादीको हिस्सा छ होइन। त्यो विश्वविद्यालय भन्नुहोस् या तपाईँ अदालत भन्नुहोस् होइन, या वकिलहरू भन्नुहोस् या बार भन्नुहोस् होइन, चिकित्सकहरूको अहिले फेरि चुनाव हुँदैछ अरे, नर्सहरूको छुट्टै सङ्गठन छ, सबै सङ्गठन क्या, शिक्षकदेखि लिएर सबै पेसाकर्मीहरूको सङ्गठन, बेरोजगारीहरूको सङ्गठन पनि तपाईँको काङ्ग्रेस, एमाले, माओवादीकै छ, वाइसिआर बिउत्याएका छन् होइन।
पनि छ।
भने पछाडि कसरी चाहिँ राज संस्था आउँछ, कसरी चाहिँ भ्यागुताको धानी पुग्छ, मैले अलिक नबुझेँ क्या।
एकदमै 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 बुझेँ।
फेरि जनता मर्नको लागि फ्याट्टा आइदिँदो रहन्छन्।
अब एकदमै। अब नेपालमा के छ भन्दाखेरि नि, तपाईँको थर थरको पनि जुलुस उठाउने हो भने राजावादीहरूको भन्दा बढी हुन्छ कि होइन।
के को?
यदि थरहरू हुन्छ, जात जातको आन्दोलन गर्ने हो भने पनि ढकाल गर्ने अनि राजावादीको भन्दा कम छन् त ढकालहरू नेपालभरि आउने भने, सङ्घहरूले आन्दोलन गर्ने भने इभन मिल्थ्यो भने पाकेटमारहरू काठमाडौँमा यो अहिलेको आजको राजावादीको जति छ नि उपस्थिति त्योभन्दा डबल छन् के पाकेटमारहरू,
ए ढकालकै आन्दोलन गर्यो भने ए राष्ट्रिय ढकाल सङ्घ। ए राजावादीको आन्दोलनमा आएका भन्दा धेरै मान्छे चाहिँ काठमाडौँमा पाकेटमार छन्, पक्का हो नि?
भन्दा डबल पाकेटमारहरू छन्
फेरि गाली खानु होला है, यही हुन्छ टाइटल।
पक्का 100%। ए होइन, एकदमै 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 धेरै छन् त।
अनि तपाईँको ज्वाइँ साहब अनि के गर्छन् त अब?
तपाईँलाई उदाहरण दिन्छु म,
रुँदै जान्छन् फेरि।
होइन रुँदैन, उनले नै भने हो यसरी आउँदैन, अब आइदिनु पऱ्यो, मुख देखाउनु पऱ्यो भनेर उन के पार्टीको मान्छे होइन, म त आइहालेँ, जाउँ गोपालजी चिया खान जाउँ, या मैले एकछिन मुख देखाइहालेँ, के बस्नु यहाँ भन्छ।
उनी त पार्टीको मान्छे यसो।
अब मैले उदाहरण नि पाकेटमार किन हुन्छन् भन्ने, योभन्दा पनि बढी हुन्छन् भन्ने उदाहरण म आफ्नै अनुभवले भने हो। फेरि के थियो भन्दाखेरि म ट्रेनिङ दिएर बागलुङबाट आएँ, नाइट बसमा आएँ, नयाँ बस पार्कमा छोडिदियो। अनि यो तपाईँको भक्तपुर तपाईँकै ठाउँतिर जिल्लातिर जाने सिटी यातायात भन्ने रहेछ, सिटी नै के थियो है। त्यहाँ चढेँ म बिहान 6 बजे, अनि चढेँ। अनि त्यहाँ ट्रेनिङ दिएको पैसा चाहिँ खाममा राखेर होइन, 5 दिन मैले ट्रेनिङ दिएको थिएँ, दिनको 10,000 गर्दै गर्दा 50,000 यस्तो बुक्क थियो क्या यहाँ। उसले फ्याट्टै दियो, मैले फ्याट्टै यहाँ गोजीमा हालेँ होइन, त्यहीँ थियो कि। अनि चढेर आएँ, त्यो सिटी यातायात चढेँ, ठ्याक्कै तपाईँको चाबी गोपीकृष्ण आउन आइसकेपछि अब झर्नु पऱ्यो भनेर चाहिँ म उठेर आएँ। त्यहाँ घट्टीमा पनि 15 जना जति प्याकेट मार रहेछन्, टिमै हुँदो रहेछ क्या 15 जना।
15 जना।
अनि मलाई त थाहा थिएन, पहिलोचोटि परेको, ठेलानठेल गर्दा रहेछन् के, ठेलानठेल गर्ने अनि यसरी माथि उ गर्ने भुस्तुकी रहेछन् के, पुरै यसरी काला काला छन् होइन, नेवार हुन् कि के के हुन्, पुरै ब्लक गर्छन्, पुरै ब्लक गर्छन् होइन। अनि अब के हो यो, अचम्म लाग्यो मलाई। ढोकामा आउँछन्, ब्लक गर्छन्। अनि मैले ठेल्ने प्रयास गरेँ, दुईजनाले ब्लक गरिहाले, अरू पनि धेरै थिए। प्याट्ट ता झिक्दैछ, प्याट्टै झिक्दैछ क्या यसरी। त्यतिखेर मैले ठेलेँ, ठेलेको बिचमा त्यो झ्यापझुप भयो। अनि बाहिर अनि पस थियो, पछाडि पस चाहिँ झिकेनछन्। अनि भाडा तिरेँ, अनि यसो छाम्दो त छैन पैसा, 50,000 तार्लाक्कै गयो, ट्रेनिङको पैसा सिद्धियो।
ट्रेनिङको पैसा सिद्धियो, बरु त्यो पैसाले मासु खाएको भए होइन।
अनि तैँले मासु नै है जहाँ पनि जोडिन्छ, अन्तिममा मासु नै जोडिन्छ। अनि यो अनुभवले मलाई के देखायो भन्दाखेरि तपाईँको सिङ्गल सिङ्गल प्याकेटमा हिँड्दा रहेछन् कि अहिले 8-10 जना चाहिँ।
अनि सार्वजनिक यातायातमा होइन, एक त सकस पूर्ण यात्रा, अर्को पाकेट मारको जोखिम, अर्को मोबाइल चोरीको जोखिम हो। त्यो सबैबाट बच्नको लागि अहिले तपाईँको मान्छेले 100 रुपियाँले तपाईँको त्यहाँ पुगिन्छ भने बरु 100मा 50 थपेर मान्छे राइड सेयरिङमा गइरहेछ। अनि त्यसको विरोध गर्ने फेरि यिनै यातायात व्यवसायी, त्यो पाकेट मार हो भन्ने फेरि यातायात व्यवसायलाई थाहा हुन्छ, सबै थाहा हुन्छ।
यता व्यवसाय सबै थाहा हुँदो रहेछ, थाहा हुँदो रहेछ। हो, एउटा चाहिँ मैले ग्रुपमा देखेको आफ्नै अनुभवले। अनि अर्को चाहिँ हामी तातो पानी गरेर गएर फर्किँदाखेरि कोटेश्वरबाट सार्वजनिक यातायात चढेको होइन, यो चाहिँ तपाईँको बौद्ध जाने गाडी थियो
अस्ति भर्खरै
अस्तिकोमा। अनि त्यहाँ पनि 8-10 जना देखेँ मैले, चिनेँ नि, 100% चिनेँ।
चिन्नु नै भयो।
अनि त्यस पछाडि ठ्याक्कै यसो हेर्ने, छेउमा बस्दिने, उभि अझ सिट छ भने पनि उभिने, अनि केटीको छेउमा जाने, अनि ब्यागतिर यसो हेर्ने, अनि यसो हेर्छु त्यहाँ पनि टार्गेट गरिरहेछ, त्यता पनि टार्गेट गरिरहेछ होइन। अब त्यहाँ भन्नु भएन, फेरि पिटिहाल्छन्, कुटिहाल्छन् नि। अनि त्यस पछाडि मैले चाहिँ यसरी गोजी पुरै यस्तो गरेँ क्या, दुइटै यस्तो गरेर बसेँ क्या।
हातले समातेर।
अनि मलाई चाहिँ चिन्ता चाहिँ के भयो भन्दा हाम्रा साथीहरूको लुट्दियो कि भन्ने भयो। पछाडि थिए, उभिएका थिए। अनि झर्ने बित्तिकै तपाईँको सामानहरू मोबाइल सोबाइल त ठिक छ भनेर सोधेँ होइन। अनि ठिक छ भने हाम्रोले। अनि त्यस्तो हुँदो रहेछ कि एकदमै ग्रुपमा। त्यो कारणले गर्दाखेरि अघि मैले भने राजावादीको आन्दोलनमा आएका मान्छेभन्दा बढी काठमाडौँमा पाकेट मार्छन्। अनि त्यहाँ त केटाहरू के फेरि त्यो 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 अन्तिममा त मैले केटाहरू देखेँ कि बच्चाहरू जस्ता के 16-17 वर्षका, 16-17 वर्षका।
कहाँ भने एउटा ए भर्खरका अनि त्यहाँ एउटा नानीले त कलङ्कीतिर को बस्ने एउटा नानीले त पाकेट मारेर घर बनाएको त समाचारै आयो त।
अनि हो र,
ल थाहा छैन, पाकेट मारेर 14 वर्षै कति पाकेट मारेर घर बनाएको,
हुनसक्छ। अब मागेर बनाएको त यो त विश्वज्योति नै मागेर बनाएको अरे भन्ने सुनायो मलाई।
जग्गा किनेर घर बनाएको।
तपाईँलाई विश्वज्योति हल छ नि यहाँ हो।
विश्वज्योति होइन होला, होइन होइन।
मलाई एउटाले के भन्यो भने बाउ माग्ने रहेछन्, मागेरै बनाए अरे। अनि पछि
यो चाहिँ मलाई थाहा छैन है, यो नभएको कुरा चाहिँ हामी
यो एउटाले भन्यो, फेरि यो गलत पनि हुनसक्छ है, सुनाएको मात्रै हो, सुनेको कुरा मात्रै हो, यसलाई छोडिदिउँ।
होइन। उहाँको बुवा पनि व्यापारी नै जस्तो लाग्छ मलाई होइन। उहाँ के श्राफ हो उहाँको नाम मैले बिर्सेँ।
तर जे होस् मागेर कमाउनेहरू पनि अब इन्डियामा अझै धनाढ्यहरू हुन्छन् होइन, छन् होइन, त्यस्ता पनि हुन्छन्।
त्यही त, आन्दोलन अलिक उग्र भइदियो हुन्थ्यो भनेको उग्र हुन सकेन।
होइन यसरी चाहिँ तपाईँको के हो भने नि, यत्रो ठुलो ताप्के छ, मोमबत्ती बालेर त्यहाँ चाहिँ पानी तात्दैन के, तात्छ? ताप्केमा तपाईँले तलबाट
त्यो बिरबलको खिचडी जस्तो हुन्छ नि होइन।
खिचडी पनि हुँदैन, एउटा मोमबत्ती बालेर त तात्दैन नि त।
ठुलै राँको चाहिँ आगो चाहिँ बाल्नु पर्यो। त्यही भएर एउटा मोमबत्ती त बालेका छन्, तर त्यो केही हुनेवाला छैन
अनि यत्रो प्रोपोगान्डा गरिरहेको छन् सामाजिक सञ्जाल हेर्दाखेरि त फेरि राज संस्था भोलि नै आउँछ जस्तो लाग्छ।
आए जस्तो लाग्छ होइन।
अनि
जता पनि
फेरि आउँदैन भने मान्छेले भिडियो हेर्दैनन्।
आउँछन् आउँछन्। अब गर्मी छिद्दिएपछि राजा फेरि काठमाडौँ आउँछन्।
तर राजा ज्ञानेन्द्र शाह पनि अब हृदयलाई राजा बनाउनको लागि के सहमत भएका हुन्?
खै अब कमल थापाले भने अनि
त्यही देखियो नि त। अनि हृदयेन्द्रको इन्ट्री हेर्नुहोस् होइन, अस्ति नारायणहिटीमा होइन, अब हिजो कमलादीमा उहाँ यसरी आइरहनु भएको छ अगाडि होइन, भनेपछि उहाँ कतै न कतै सहमत हुनुहुन्छ अब बेबी किङमा भन्ने कुरा चाहिँ देख्यो। अब त बेबी हुनुहुन्न होइन, अब चाहिँ यङ किङमा चाहिँ उहाँ सहमत हुनुहुन्छ।
होइन, एउटा त्यो आवश्यक पनि थियो। अब पारसलाई देखाएर पनि आन्दोलन चर्किँदैन, ज्ञानेन्द्रलाई पनि त्यति मान्छेले अझैसम्म अरू मान्छेले माने पनि राजनीतिक दलहरूले एक्सेप्ट गर्दैनन् होइन। अब कसलाई देखाउने त भन्दाखेरि ढिलो चाँडो बन्ने हो भने त हृदयेन्द्र नै हुन् है भन्ने
ए भनेपछि राजनैतिक दलले नचाहिकन राज संस्था फर्किँदैन अनि भगाउँछन्, हेलिकप्टर ठिक पार्छु भने साँच्ची एक ल्यायो कि ल्याएन तिनले हेलिकप्टर?
नारायण। खै
लिङ्गदेनले, ज्ञानबहादुर शाहीले नि भन्थे
अब त्यो हेलिकप्टर पनि त्यही हाम्रो चाहिँ तपाईँको उसकै व्यापारीकै हेलिकप्टर चाहिने होला, यिनीहरूको त हेलिकप्टर छैन। अनि व्यापारीले बनाएको सरकार, व्यापारीले बनाएको सरकार भन्छन्, भोलि हेलिकप्टर खोज्नु पऱ्यो भने त्यही व्यापारीकै खोज्नुपर्ने हुन्छ। व्यापारी त अरूको त छैन, व्यापारी त चाहिने नै रहेछ होइन।
अरूको छैन।
व्यापारीलाई गाली गरेर पनि नहुने रहेछ।
त्यही त। अनि राप्रपाभित्रै पनि भाँडो दैलो छ भन्दैछ नि त। राप्रपाभित्रै पनि तपाईँको धवल शमशेरहरू चाहिँ अलि हार्ड लाइनरमा जाने, आन्दोलनमै जाने भन्ने होइन, लिङ्गदेन चाहिँ अलि अब बिस्तारै पन्छिनुपर्छ भन्ने उसमा छन् भन्ने कुरा आयो।
हो हो हो, एकदमै एकदमै हो हो
अर्को पैसाको कुरा आइरहेछ, अब त्यो सत्यता के हो थाहा छैन। अर्को यो जनआन्दोलन समिति भन्ने र राप्रपा अब बिस्तारै बिस्तारै अलग हुन थाले भन्ने कुरा नै आइरहेछ। के हो सर यो?
हो। अब के अरे हाम्रो धवल शमशेर मिश्र अलि अलिक सशक्त हुनैपर्छ भन्ने कुरा चाहिँ 15 गतेको त्यहाँ उनीहरूको सहभागिता, उनीहरूको अभिव्यक्तिले हेर्दाखेरि अलिक सशक्त नै गर्नुपर्छ भन्ने नै हो उनीहरूको मनमा। आवेगमा भने पनि उनको मनमा त्यही नै छ, साइकोलोजी त्यही छ, अलिकति नचर्काइकन बङ्गलादेश नबनाइकन राज आउँदैनन् भन्ने उनीहरूको लाइन हो होइन। अनि अब अहिले उनीहरू दुईजना आन्दोलनमा छैनन्, अब यो मुद्दाले गर्दा पनि हुनसक्छ, मुद्दाको कारणले गर्दा पनि उनीहरू देखा नपरेका हुन सक्छन्। अनि अब तपाईँको कमल थापालाई, लिङ्गदेनलाई त राजा आए पनि ठिक छ, नआए पनि ठिक छ, ताक परे तिवारी नत्र गोतामे, ताक परे राजा नत्र भए
अहिले राजा हुन पाएछन् अनि पार्टीको राजा हो,
अहिले नै राजा अहिले नै पार्टी हो, त्यही हो उनीहरूको। ताक परे तिवारी नत्र गोतामे भन्ने जस्तै हो। आए आप गए जटारो, आए राजा नआए पनि केही छैन भन्ने, आफै राजा,
आफै राजा, सरकारी गाडी चढेर पिएसओ राखेर हुन नभइकन पाएको छन् होइन।
पार्टी छँदैछ, भइरहेको छ। त्यस्तै पऱ्यो भने भोलि मन्त्री हुन पाइएला,
ए मन्त्री त फ्याट्टै नि, अब सरकार परिवर्तन हुने बित्तिकै मन्त्री त पक्का हो नि।
मन्त्री पाइएला होइन। त्यही भएर उनीहरूलाई कुनै टाउको दुखाइ छैन। तर एजेन्डा लाज जोगाउनु पऱ्यो नि त, लाज जोगाउनको लागि पनि आन्दोलन त गरिदिनै पऱ्यो।
भोट ब्याङ्क जोगाउने मात्रै मेसो देखेँ कि मैले त,
एकदमै एकदमै एकदमै। अनि राजालाई पनि होइन, ए मेरा मान्छे छन् अझै आन्दोलन गरिरहेका छन् होइन, त्यो राजा हो, श्री पाँचबडा महाराज धीराज ज्ञानेन्द्र विक्रम शाह भन्दा पनि मन कति हर्र शीतल हुन्छ नि त।
ल्याइदिन्छन् कि। राजा त्यति बेवकुफ छन् र भने मतलब उनी त्यति बेवकुफ त छैनन्, उनले पनि देश चलाएर बस्या हुन्। त्यति मात्रै होइन, मन्त्री परिषदको अध्यक्ष पनि आफै भएको मान्छे हुन् होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको मान्छे हुन्। यतिसम्म कि सबै सूचनाहरूको पनि राम्रो जानकारी उहाँले राख्नुहुन्छ भन्ने कुरा पनि सुनेको छु, दैनिक अखबार पढ्नुहुन्छ भन्ने कुरा सुनेको छु होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय लिङ्केज पनि त्यत्तिकै राम्रो छ होइन, अब भारतसँगको सम्बन्ध पनि त्यत्तिकै राम्रो छ, चिनसँगको सम्बन्ध त्यत्तिकै राम्रो छ। अनि राप्रपालाई उहाँले के गरी विश्वास गरे मैले यो कुरा बुझिनँ क्या। उहाँले चाहिँ क्या जस्तो राप्रपा र कमल थापा र राजेन्द्र लिङ्गदेनले नै राज संस्था ल्याइन्छन्। हिजो सूर्य चुनाव चिन्हमा भोट माग्ने कमल थापा अनि केपी ओलीसँग आज पनि आमाको कसम खानको लागि अन्कनाउने लिङ्गदेनले राज संस्था ल्याइन्छन् भनेर उनी कसरी ढुक्क भएको होला?
त्यही त पार्टीले राज संस्था चाहियो चाहियो भनेर लाग्ने पार्टी र केही राजावादीले मात्रै राजा फर्किन सक्दैनन्। त्यही भएर मैले भने नि, यदि घनभूत छलफल गर्ने हो भने एमालेसँग गर्नु पर्यो, काङ्ग्रेससँग गर्नु पर्यो, माओवादीसँग गर्नु पर्यो कि।
त्यही त।
भोलि त्यस्तै पर्यो भने जुझ्ने नै अवस्था आयो भने वाइसिएलसँग, युवा सङ्घसँग, अर्को चाहिँ काङ्ग्रेसको चाहिँ के तरुण दलसँग
अनि वाइसिएलसँग जुत्दाखेरि त तपाईँको त्यत्रो त्यहाँ हिजो प्रहरीले हस्तक्षेप गर्नु पर्यो। अनि
हो भने जुझ्न सक्ला नि त। अरू दलहरू होलान्, तराईका दलहरू होलान्, सङ्घीयताको यिनीहरू विरोध गरिरहेका छन्, भोलि चाहिँ तराई थप्प होला,
सङ्घीयता खारेज गर्ने भन्यो भने तराई त ठप्प भइहाल्छ नि।
थप्प नै हुन्छ होइन।
ऊ बेला पनि त्यत्रो भएको होइन,
तपाईँको लखेट छन् नि, तराईबाट चाहिँ सब छानी छानी लखेट छन् होइन।
पहाडीहरूलाई सबैले लखट्छन्।
त्यही भएर गाह्रो छ के, गाह्रो छ। र राजा आउने भने जसरी काकताली पर्या हो नि त, 7 सालमा पनि काकताली नै परेर चाहिँ राजा भएका हुन्। त्यो तपाईँको राजदरबार हत्याकाण्ड पछाडि पनि काकताली नै पर्या हो, सत्य त यो हो नि। त्यस्तै काकताली पर्यो, यी नेताहरूले राम्रो काम गरेनन्, गणतन्त्र साँच्चै नै कराकपुरुप भयो, विदेशी हस्तक्षेप भयो, एकदमै सङ्कट अवस्था आइहाल्यो है। र यी दलहरूले नै हात उठाइदियो भने मात्रै के हुने हो, राज संस्था आउने हो, नत्र आन्दोलनले होइन।
सेनाले कु गरेपछि आउँछ भन्थ्यो, खोइ सेना अब अगाडि बढ्छ, अब सेना तयार भन्थ्यो, खोइ टाइटल थम्बनेलमा त सेना अगाडि नै बढेन नि सर, के भएको?
अनि सेना भनेको त संविधानलाई मान्ने हो, संविधानको रक्षा गर्ने सेनाको कर्तव्य हो, भूगोलको रक्षा गर्ने सेनाको कर्तव्य हो, दुईटा कर्तव्य हो। अरू शान्ति सुरक्षा त्यस्तै अवस्था आयो, गृहयुद्ध भयो भने त्यस्तो अवस्थामा सुरक्षा गर्ने हो होइन। सङ्कटकाल घोषणा भयो भने त्यस्तो अवस्थामा सेना बोल्ने हो, त्योभन्दा अरू अवस्थामा सेना बोल्दैन कि। बुझ्नुभयो नि मैले भनेको कुरा। अब बाँकी कुरा त प्रहरीले गर्ने हो।
अनि हिजो केपी बा अनि प्रचण्ड बा होइन, अनि देउबा भेट भयो नि त।
भयो, सहमति चाहिँ भएन, तर आज एउटा सहमति चाहिँ लगभग सहमतिमा पुगे तपाईँको।
अनि यो गृहमन्त्रीले राजीनामा दिए हुँदैन भने यस्तो आलोचित भएर पनि कस्तो बस्नु पर्यो है। अब फेरि हामीले यस्तो भन्यो भने फेरि हामीलाई च्याप्प पार्ला नि, हेर्नुहोस् अहिले त डर छ, डर मर्दो छ।
डर छ।
तर यत्रो प्रकरण आइसकेपछि हिजो रवि लामिछानेलाई नैतिकताको पाठ उफ्री उफ्री सिकाउनेले अलिकति यति भयो भने त नैतिकता देखाइदिए हुन्थ्यो नि।
त्यो पनि हो। अब ती तपाईँको प्रतिपक्ष दल नै लचक भइदियो कि, झुक्यो नि त केपीसँग। छानबिन गर्ने हो भने अब गृहमन्त्रीको राजीनामा पनि माग्दैनौँ, बोल्न दिन्छौँ भन्ने त सहमति जस्तो त भइसक्यो त, अब सकेन नि त। हिजो चाहिँ तपाईँको जसरी काङ्ग्रेसले अडान राखेको थियो त्यसरी नै अडान राखेको भए बाध्य हुन्थे
होइन, प्रतिपक्षले अडान राखेको छ, तपाईँको बोल्न दिन्छौँ तर बोले पछाडि राजीनामा दिनुपर्छ भनेको छ।
भनेको छैन। छानबिन गर्ने हो भने त्यो सहमतिमा पुग्ने हो भने हामी बोल्न दिन्छौँ भनेको छ कि राजीनामै
त्यही त, छानबिन गर्ने भनेकै त्यही त हो नि।
ठिक छ होइन। अनि अर्को कुरा फेरि के हो भन्दाखेरि जुङ्गाको लडाइँ पनि हुन्छ कि। अनि तपाईँको तुरुन्त चाहिँ माग गर्ने बित्तिकै प्रतिपक्षले राजीनामा दिन थालिहाल्यो भने फेरि प्रधानमन्त्रीको राजीनामा माग्लान् होइन, त्यो कुरा पनि छ के।
त छानबिन त गर्नु पर्यो नि सर, होइन?
एउटा गृहमन्त्रीलाई हटाउनु मात्रै ठुलो कुरो होइन के,
रविको लागि त भाउतो निकाले यिनीहरूले त हो नि।
बुझेँ। गृहमन्त्रीको राजीनामा मात्रै दिनु मात्रै सरकारको लागि ठुलो टाउको होइन, लेखकको ठाउँमा अर्को के आउँथ्यो होइन, तपाईँको भागबन्डा नै हो। गृहमन्त्री खाने अरू पनि काङ्ग्रेसभित्रकाहरू पनि मुख चिलाएर बसिरहेका छन् होइन। देउवालाई पनि कतिखेर चाहिँ के गरौँ, हटाएर अर्कोको पालो पुर्याउँ भन्ने पनि भइरहेका छ। पुग्यो नि त लेखकसँग लिने, लेखकले जति लेख्दै लेख्दै सक्यो नि त चेकमा, अब बाँकी लेख्ने अरू पनि आउँथे होइन, उनलाई हटाउनु त्यो ठुलो कुरो थिएन। तर यहाँ के रहिदियो भन्दाखेरि एउटा प्रतिष्ठा इज्जतको कुरा पनि भयो, किन टेर्ने होइन भन्ने कुरा पनि आयो कि। त्यो पनि कुरा मेन चाहिँ त्यो कुरा हो, नत्र भने गृहमन्त्री हुने खाने होइन, लाइनमा पाप लाइनमा बसेका अरू मान्छे धेरै छन् पार्टीभित्र पनि। तर अब अलिकति प्रतिपक्षले अलिकति देखाउनु पर्यो, देखाउन सक्दैन नि त।
के देखाउने अब?
हिस्ट्री
आलम छुटे, आलम छुटे नि थाहा पाउनु भयो।
छुटे छुटे
अब न्यायालयको कुरा हामीले के भन्नु, रवि थुनिए, आलम छुटे, यो देशमा न्याय यस्तै हो।
के भन्ने धुने। अनि काठमाडौँ होइन, काठमाडौँ आउँदैछ नि त रवि,
ए रविलाई काठमाडौँ सार्दैछन् रे, के भएछ साँच्ची?
होइन पाइन्छ,
अड्डा सार गर्ने होइन?
अड्डा अड्डा सर पाइन्छ, यता सुरक्षित कार्यकर्ता पनि भेट्ने, घर नजिक, भात पुर्याउन टाढा भयो होला होइन, सेवा सुविधा, पूर्व गृहमन्त्री होइन, त्यो छुट दियो, छुट दियो।
आउलान् काठमाडौँमा।
तर के भन्छन् भने नि 14 वर्ष केपी ओलीलाई जेलमा राखे तर प्रधानमन्त्री बन्नबाट रोक्न सकेनन्, उनको भाग्यमा रहेछ बने। 14 वर्ष नै रविलाई थुने पनि प्रधानमन्त्री बन्नबाट रोक्न सक्दैनन् भन्छन् क्या।
जेल पर्दैमा, सबै जेल पर्दैमा प्रधानमन्त्री हुन्छन् भन्ने पनि छैन, अरू पनि होलान् धेरै वर्ष। केपीको शर्मा गयो।
होइन, तर जनताले पत्याउन छोडे नि त। अब रवि लामिछानेलाई सहकारी ठग जुन करार गर्न खोजिएको थियो त्यो चाहिँ पत्याउन छोडे क्या।
ठिक छ।
अब माया राईहरू सहकारी सञ्चालक धरौटीमा छुट्ने, अञ्जला कोइरालाहरू होइन सहकारी सञ्चालक धरौटीमा छुट्ने, अब धनराज गुरुङको श्रीमती फरार हुने होइन। तर सहकारी सञ्चालक नभएको, सहकारी ठगेको त के पाइलै टेकेको पनि नभेटेको हो, रवि लामिछाने चाहिँ थुनामा।
सुन्ने अब यो त राजनीति नै हो, प्रतिशोधै हो, केही छुट्दैनन् भनौँ न, प्रतिशोधै हो भन्न सकिने भयो।
साँच्चै अघि तपाईँले के कुरा गर्दै हुन्थ्यो, आँपको कुरा गर्दै हुन्थ्यो नि, अहिले आँपको सिजन रहेछ होइन। अस्ति केरा किनेर ल्याएँ क्या एक दर्जन, ल्याउँदाखेरि हरियो थियो, 3 दिन जति राखेँ केरा त सब पहेँलो क्या, सबै यस्तो पहेँलो कि गोल्डन पहेँलो क्या, सरक्कै काहीँ कतै दाग छैन क्या। खाएँ 2-4 दिन, त्यस पछाडि पेट दुख्न सुरु भयो, यस्तो पेट दुख्न सुरु भयो सर, मैले तपाईँलाई भने पनि थिएँ होला, त्यसले गर्दा मेरो प्रेसरै पनि डाउन भएछ त्यही कारणले गर्दाखेरि।
ए हजुर हजुर हजुर।
पछि त्यो केरा 2-4 दिन रह्यो, एक हप्तामा त्यो केरा त गलेर सलाद सुलुट्टै भयो सर। अहिले आँपको सिजन छ, आज आँपको बारेमा पनि पढ्दै थिएँ, सबै हरियो टिपेर ल्याउने, क्याल्सियम कार्बाइडमा डुबाउने अनि बेच्ने रहेछ।
केमिकल। हो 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 हो।
हेर्नुहोस्, यसले त हाम्रो स्वास्थ्यमा गम्भीर असर गरिरहेको छ होइन। यसमा कार्सिनोजेनिक एजेन्टहरू पनि हुँदो रहेछ त्यो क्याल्सियम कार्बाइडमा होइन, अन्य अन्य कुराहरू त्यो आर्सन कि के भन्ने हुन्छ, त्यो के आर्सन के अरे के आर्सेनिक कि के भन्ने पनि हुँदो रहेछ त्यस्तो
आर्सनिक त तराईको पानीहरूमा पाइन्छ भन्ने के हो क्या?
होइन, त्यो क्याल्सियम कार्बाइडले गर्दा पनि त्यो आउँदो रहेछ भन्ने कुरा आयो। अनि यसरी खुलेआम फलफुल कुन कुन देशबाट मगाएर होइन, त्यो ल्याउँदाखेरि त काँचो ल्याउनु पऱ्यो सर, नत्र बिग्रिहाल्छ।
हो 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 हो।
अनि ल्याए पछाडि फेरि हरियो बेच्न मिलेन, पसलले त डुबाउनै पऱ्यो।
हो,
त्यो कहाँ डुबाउँछ के गर्छ यसको विषयमा छानबिन चाहिँ कुनै निकायले गर्नु पर्दैन, सङ्घीय निकायले गर्ने हो कि प्रदेशले गर्ने हो कि स्थानीय निकायले गर्ने हो कि अन्य कुनै मन्त्रालय मातहत गर्ने हो कि, यो त खुलेआम अहिले तपाईँ हेर्नुहोस्, कुनै पनि केरा खानुहोस्, कुनै पनि केरा लोकल केरा भनेर मुङ्ग्रे केरा बेचिरहेको हुन्छ।
त्यही त। हो कि स्थानीय सरकारले गर्ने हो कि? हो कि?
अस्ति मुङ्ग्रे केरा पनि ल्याएर हेरेँ होइन, त्यो पनि सबै क्याल्सियम कार्बाइडमा डुबाएको। कुनै पनि तपाईँको आर्टिफिसियल्ली तपाईँको नपकाएको फलफुलहरू नपाउने रहेछ।
पाइँदैन पाइँदैन, पक्कै हो त्यो। अब
अनि यो त हामीलाई सिधै विष खानिदिरहेको भएन। अनि तपाईँ खानुहुन्छ केरा भेटाएपछि पुक्लुक्क पारिहाल्नुहुन्छ, तर त्यसले हामीलाई क्यान्सरको लागि एउटा थप एजेन्ट हामी खाइरहेछौँ।
अब बाटा भएर फलफुल भनेको एकदम एकदम एकदम। त्यही त अब बालेन शाहले के गर्थे कि भने हो, बालेन शाहको सिपाही राजु पाण्डेले के गर्छन् कि भने हो, निलम्बन गरिदिए होइन?
बालनको नि केही नलाग्दो रहेछ बिचरा।
हो,
खोइ त तेल बन्द गर्ने के भन्थे, कता के भन्थे, खाने तेल एक दुईचोटि त कता कता छापा हानेको थियो नि त।
के को तेल यो बन्दै गर्ने? अँ
तर जनताको चासो चाहिँ खासै कसैलाई रहन्छ क्या। हामी भनेको त्यो क्या त्यो खोरमा पालेको बैलो कुखुरा जस्तो रहेछौँ क्या। कुन दिन कसलाई खान मन लाग्छ त्यो जान्छ, अनि कुन चाहिँ घच्चीको छ त्यो ल्यायो काट्यो होइन अनि बेच्यो। हामी पनि त्यस्तै रहेछौँ क्या। हामीलाई न खानेकुरामा शुद्धता छ, न पिउने कुरामा शुद्धता छ, हेर्नुहोस् न औषधिमा शुद्धता छ, हरेक कुरा जेसुकै होस् तर राज्यलाई करतिर परेको ठाउँमा कुटिन आऊ, नभए भुटिन आऊ, नभए लुटिन आऊ। न त राइट सेयरिङको विरोध गर्नुपर्ने कारण के त? जनता लुटिरहन् भन्ने होइन त। अमेरिकामा पनि अहिले नेपाली दाजुभाइहरूले उबर चलाएर मजाले पैसा कमाइरहनु भएको छ।
उबर चलाएर एकदम एकदम एकदम।
अब मसँग पनि गाडी छ, तर त्यो गाडीमा तेल हाल्ने पैसा हुन्न हेर्नुहोस् होइन, उस्तै पऱ्यो गाडीको किस्ता तिर्ने पैसा हुन्न। त्यो उबर चलाउनु पायो भने त महिनामा 1-2 लाख त हामी पनि यहीँ कमाइन्थ्यो होला, रातभरि चलाएर, दिनभरि आफ्नो काम गऱ्यो, रातभरि उबर चलायो। तर यहाँ ब्यान्ड छ, फेरि इन्डियामा चलिरहेको छ, फेरि खै इन्डियामा सार्वजनिक यातायातले केही भनेको छैन।
ऊ प्राइभेटलाई नदिएको होला।
होइन, सार्वजनिक यातायात राज्यको मातहतमा हुनुपर्ने कुराहरू चाहिँ यहाँ व्यवसायीको मातहतमा छ होइन। व्यवसायीको मातहतमा हुनुपर्ने कुराहरू चाहिँ राज्यको मातहतमा छ कि कस्तो उल्टो छ हेर्नुहोस् है।
एकदम एकदम।
जस्तो टेलिकम्युनिकेसन राज्यको मातहतमा छ, जबकि अन्य देशहरूमा राज्यको मातहतमा छैन।
छैन।
पेट्रोलियम पदार्थको डिस्ट्रिब्युसन राज्यको मातहतमा छ, जबकि अन्य देशहरूमा मल्टिनेसनल कम्पनीहरूले गर्छन्। अर्को छ बिजुलीको, बिजुलीको होइन विद्युत प्राधिकरण राज्यको मातहतमा छ, जबकि अन्य देशहरूमा प्राइभेट कम्पनीहरूले गर्छन्। अन्य देशहरूमा प्राइभेट यातायात के अरे यो सार्वजनिक यातायात कसले चलाउँछ? राज्यले चलाउँछ क्या, स्टेटले चलाउँछ या सिटीले चलाउँछ होइन।
इन्डियामै हेरौँ होइन।
इन्डियामै हेर्नुहोस् होइन, सिटीको छुट्टै हुन्छ, स्टेटको छुट्टै हुन्छ होइन, ट्रेनको छुट्टै छ त्यहाँ। अब यहाँ चाहिँ के हुन्छ, त्यो चाहिँ व्यवसायले चलाउँछ। हस्पिटल हेर्नुहोस्, कुनै कुनै देशहरूमा प्राइभेटले पनि चलाउँछ, कुनै कुनै देशहरूमा होइन तपाईँको गभर्मेन्ट पनि हुन्छ। तर हामी कहाँ सबै व्यवसायी र तपाईँको अलिक थोरै छन् होइन सरकारी। तपाईँ हेर्नुहोस् शिक्षामा अधिकांश देशहरूमा शिक्षा तपाईँको सरकारी हुन्छ, हामी कहाँ चाहिँ सबै व्यवसायीको छ।
सरकारको
सरकारी शिक्षाको ताल देखिहाल्नुभयो शिक्षाकै आन्दोलनमा। अनि ती कता कता क्या तदरुकता नमिलेको क्या हाम्रो खोइ के हो के हो यो केमा नमिलेको जस्तो लाग्छ। जहाँ फाइदा हुन्छ त्यहाँ तपाईँको व्यवसाय छिरेको छ, अनि जहाँ तपाईँको राज्यले जहाँ राज्यलाई घाटा हुन्छ त्यहाँ फेरि राज्य छिरिरहेको छ।
व्यवसाय छन्, घाटा हुन्छ, राजा छिरिरहेको छ।
अब कहिले फाइदा भएको देखिँदैन। अब विद्युत प्राधिकरण घाटामा हेर्नुहोस्, कुलमान हुन्जेलसम्म अलिअलि फाइदा थियो भन्छन्, अब अहिले घाटामा रे।
त्यही त नमिल्दो, त्यही भएर त देश यो अवस्थामा पुग्यो हो त।
बिचरा हराए है कुलमान पनि।
आउला नि त, राजनीतिमा आउलान्। अनि
तर बिचरा कुशल प्रशासक चाहिँ हुन् क्या है, त्यस्तो मान्छे, त्यस्तो व्यवस्थापन गर्न सक्ने मान्छे चाहिँ यो देशलाई पनि व्यवस्थापन गर्न सक्छन् कि जस्तो लाग्छ मलाई।
गर्न आउनु पर्थ्यो, राजनीतिमा आउनु पर्छ भनौँ न। अब एकजना पनि एकजना के थियो हाम्रो क्याप्टन साहब, उहाँ पनि राजनीतिमा आउने भनेर के पार्टीमा लाग्नु भएको थियो, अब उहाँ पनि हराउनु भयो।
को क्याप्टेन साहब
एकजना हुनुहुन्थ्यो त के क्याप्टन भन्ने, के गुरुङ कि के भन्ने, होइन होइन अर्को हुनुहुन्थ्यो,
विजय लामा? ए हाम्रो केबी लिम्बू
केबी केबी लिम्बू होइन, राजनीति गर्ने भन्दै आउनुभएको थियो,
हराउनु भयो उहाँ।
हराउनु भयो।
यस्तो यस्तै छ। ल अब के भन्नु छ त सर?
अब केही भन्नु छैन
राप्रपालाई केही भन्नु छ कि?
होइन, राप्रपाले पनि गरोस्, गरी खाओस्,
बालाई केही भन्नु छ कि?
बाले पनि गरी खाउन् होइन, गरेकै छन्।
राजालाई केही भन्नु छ कि?
राजाले पनि अब आनन्द रमाइलै भइराख्यो होला त पूर्वतिर, हाम्रै गाउँतिर है,
जाउँ न हौ यसो त्यतातिर, हामी पनि दर्शन भेट पाइँदैन सर राजाको।
दर्शन किन पाउनु
हामी पनि राजाको दर्शन भेट पाए पछाडि मान्छे यहाँ कस्तो उग्र राजावादी हुँदो रहेछन् न हामी पनि भइन्छन् कि
भएर भन्दा रहेछन्। अनि अब यसो सुन्छु म राजावादीको कुरा, एकजना राजावादीले के भन्नुभयो भन्दा, तपाईँले पनि सुन्नुभएको छ, ज्ञानेन्द्र शाह कहाँ राजा हुन खोजिरहेका थियो र जब हत्याकाण्ड भयो म राजा हुन्न हुन्न भनेर भनेको बडा महारानीले त राजा हुँदैनस् भने म सेरेर मर्छु भन्नुभयो, अनि राजा हुन चाहिँ बाध्य हुनुभयो भनेर भन्दै सुनेको थिएँ।
भनेकै
हजुर
उहाँले चाहिँ कहाँबाट थाहा पाउनुभएछ?
त्यही भने मैले, त्यही भने कि यो देश होइन
होइन कस्तो देश रहेछ भने जसले जे भने पनि पत्याइदिनु पर्ने है, जसले जे लेखे पनि पत्याइदिनु पर्ने।
पत्याइदिनु पर्ने
कुन चाहिँले चाहिँ यता के यो किराँतीहरू चाहिँ अब्राहमका पुस्ता कि के भनेर लेखेछ होइन किताबतिर।
किताब लेखेको छ।
कस्तो देश खै
अनि ती राजावादीको भाषण सुने मैले, त्यो पनि भनेको पनि सुने, अनि तपाईँको अर्को नेपाललाई गाली गरेको पनि सुने। यस्तो तुच्छ कुरा त हामीले गोठालामा जाँदाखेरि नि, गाई चराउँदाखेरि गोठालामा जाँदाखेरि झगडा पर्दा पनि यस्तो भनेको थिएनौँ कि, योभन्दा त राम्रो सभ्य भाषामा बोल्थ्यौँ कि झगडा गर्दा पनि। अनि यसो सुने, आफैलाई लाज लाग्यो होइन।
के ओइ छट्टु भने, ओइ छट्टु माधव नेपाल भने स्वादले भने है,
होइन त्यही भएर होइन हो, ट्यापले झगडा गर्दा त यस्तो भन्दैन, गोठालामा झगडा पर्दा त गरिँदैन थियो यति साह्रो होइन।
सतीले सरापेको देश भने त त्यसै होइन रहेछ कि।
त्यही भएर सम्मान गर्ने होइन, राजनीतिक कुरा गर्ने, बौद्धिकता भन्ने चाहिँ रहेन रहेछ के।
तर एउटा कुरा भन्नुहोस् न, जस्तो जुन किसिमको सामाजिक सञ्जाल मुभमेन्ट चलाएको छ नि राज संस्थाप्रति, अहिले त ऊ ए भीम बाजे उहाँ पुरै सेयर गरे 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 गरे, उहाँहरूलाई के लाग्छ भने हामीले व्यवस्थाका विरुद्ध र अहिलेका भ्रष्टतन्त्रको विरुद्ध हामी बोलिरहेछौँ भन्ने उहाँहरूलाई लाग्छ। एक हिसाबले यो प्रहार जरुरी पनि थियो भन्छन् कतिपय राजावादीहरूको। यो आन्दोलन चाहिँ जरुरी पनि थियो किनभने नेताहरू सुध्रिनै चाहेनन्, सुध्रिनै खोजेनन् होइन, यिनीहरू सधैँभरि उधोगतिमा मात्रै गए, त्यसकारण यो आन्दोलनको निकै जरुरी थियो भन्ने पनि मैले मान्छे भेटेँ।
सदिनु सुध्रेन चाहिएन।
तर यसले एउटा मासलाई चाहिँ के गर्यो भने उनीहरू परिवर्तनको अपेक्षा गर्ने होइन, अब केही हुँदैन, अब केही हुँदैन भन्ने सोच्नेहरू छन् होइन। अनि हताश मनस्थिति, अनि कतिपय मान्छेलाई चाहिँ अब त्यो कमेन्ट गरिरहने मान्छेहरू हुन्छन् नि, अब त्यो आज आउँछ अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर तुच्छ तुच्छ कमेन्ट गर्ने मान्छेहरू, अब उनीहरूको मानसिक अवस्था चाहिँ के हुन्छ सर? अब राजसंस्था आउँदैन भन्नुभयो तपाईँले होइन, बरु पाकेट मारको बेसी बरु आन्दोलन होला यिनीहरूको हुँदैन भन्नुभयो। अब यसले गर्दाखेरि उहाँहरू त गम्भीर मानसिक समस्यामा जान सक्नुहुन्न।
होइन, एकदमै। अब अपेक्षा भने जस्तो अपेक्षा पुरा भएन, सोचे जस्तो भइदिएन भने पनि त्यसले मान्छेलाई निराश बनाउँछ, दुखी बनाउँछ। अब कति मान्छे
त्यत्रो अमेरिका छोडेर आएका छन् यहाँ आन्दोलन गर्न, हेर्नुहोस् लौ थाहा छैन, अमेरिकामा उहाँ छोराछोरी छोडेर यहाँ आन्दोलन गर्न आएको छन्।
ए आएका छन् हो र, ए आइसके,
अनि लौ आएका छन् नि यहाँ।
हामीले चिनजानकै मान्छे ए हो र, अनि हामीलाई त भेटेन नि त तिनले त, अनि रिसा छन्।
ए तपाईँले प्रश्न चिन्नुहुन्छ? होइन होइन, तपाईँले भनेको मान्छे होइन, अर्कै मान्छे हुन्।
ए ए ए ठिक छ, ठिक छ, होइन आउनु आउनु, राम्रो कुरा। त्यही त मैले भने मान्छेको आस्थालाई समर्थनलाई हामीले स्वीकार गर्नुपर्छ के, स्वीकार गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर भने जस्तो नहुँदाखेरि चाहिँ पक्कै पनि मान्छेको मनमा चोट पुग्छ, निराश हुन्छ, दुखी हुन्छ, स्वाभाविक पनि हो होइन। तर तपाईँले भने जस्तै जनजीविकाको मुद्दामा के, जस्तै विषादीको मुद्दामा यो आन्दोलन भइदिएको भए त्यसले
कसले गर्ने भने, कसले सोच्ने, कसले क्या?
निकास दिन्थ्यो।
तेल भनेको छ, अखाद्य वस्तु बेचिरहेछ, फलफुल भनेको छ, विष बेचिरहेछ होइन,
हो, त्यसको बारेमा आन्दोलन गरिदिएको भए हुन्थ्यो, व्यथितिको बारेमा आन्दोलन गरिदिएको भए हुन्थ्यो होइन।
चामलको मूल्य बढेर कहाँ पुगेको छ सर, किन्न सक्ने अवस्था छैन। 2000को चामल, 2000 कि 2100को चामल किनेर ल्याएको रहेछ सर होइन, खान नसकिने अवस्थाको छ, कुहिएको जस्तो देखिन्छ हेर्नुहोस्।
हो हो
फिर्ता गरिदिउँ भनेको बोरा फोरिसकेको रहेछ हेर्नुहोस्। के गर्ने, कसलाई भन्ने?
एकदमै हो।
अब त्यो किन लगिस् त भन्छ, अब जाउँ भने त्यो बिग मार्टवालालाई भनौँ कि कसलाई भनौँ होला सर?
त्यही त, त्यो कति गाह्रो हुन्छ।
2000 रुपियाँ कमाउन कति गाह्रो छ, महिनामा मरी मरी 30,000 कमाइन्छ। यहाँ त्यो हाम्रो सानो चाहिँ फुच्ची छैन भान्जी, सानो भान्जीको त्यो के अरे किन्डर गार्डनको चाहिँ फी कति रे भने 38,000 रे।
38,000 पनि पाउनु, त्यही कारण हो हो हो।
कसरी गर्ने हो सर? माटो छन्जेल छ त माटो बेचेर गर्ने, माटो नभए बाँकी नरहेपछि के गरी गर्ने होला?
अब केटाहरू किन बिहा गरिदिनुहोस् बिहा गरिदिनुहोस् भन्दैछन् भन्छन्, कारण यही नै हो, कारण यही हो नि।
त्यही त सोच्नुपर्ने कुरातर्फ चाहिँ हाम्रो ध्यान नजाँदो रहेछ क्या है।
हो,
हामी खोइ के हो के हो, हामी मान्छे नै हौ त।
त्यही भएर अब व्यवस्थाको आन्दोलन धेरै गऱ्यौँ हामीले, रगत धेरै बगायौँ। अब अवस्थाको
तर राजा आएपछि त सबै ठिक हुन्छ अरे नि त। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई भाइ भन्छन् अनि।
होइन, मोदीले त सबैलाई, हाम्रो केपी बालाई पनि अस्ति नमस्कार गरेर देख्नु भएन, भेटमा अगाडि नै उठेर कुर्सीबाट उठेर स्वागत गरेकै त हो नि। नमस्कार गर्नु ठुलो कुरो होइन, नमस्कार गर्छन् होइन। अब खोपीको देउता कस्तो हुन्छ भने थाहा हुँदैन कि, देखिँदैन नि त, विश्वास मात्रै हुन्छ क्या खोपीको देउतामा। अब राजा भनेको खोपीको देउता भए उनलाई विश्वास मात्रै गरिन्छ होइन। जस्तो तपाईँ गएर भगवान्लाई ढोग्नुहुन्छ, भाकल गर्नुहुन्छ, चढाउनुहुन्छ, त्यसले दिन पनि सक्छ नदिन पनि सक्छ, थाहा हुँदैन, मात्र विश्वास हो। त्यस्तै अब राजा आइसकेपछि पनि हुन पनि सक्छ नहुन पनि सक्छ, थाहा छैन।
हामी त यस्तै हो, सधैँ कराउनु नै हो, त्यतिमै रहन्छ हाम्रो जिन्दगी होइन।
अब यस्तै नै कराउने हो, त्यति नै रहन्छ,
ल हो, एक थान जिन्दगी पनि घाँडो नहोस् हाम्रो नेपाललाई चाहिँ, एक थान जिन्दगी पनि घाँडो घाँडो हुँदै गयो है।
नहोस्, गाह्रो छ होइन।
फेरि डिप्रेसनको कुरा गऱ्यो भन्ला फेरि होइन। ल Gopal sir, thank you very much.
हस् हस्, धेरै धेरै धन्यवाद।